ओहो छोरो। ओहो कमल दाई, आमामामामा, तर के यो बहिनीले।
6 बजीमा छ, झन्डै 6:30 भएको थियो यस्तै अस्ति दिन त कुन दिन त।
अचेल निकै छोटो दिन भयो कि के हो?
ठिकै त दिदी, ठिकै छ।
हेलो सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निशाना राई युट्युब फ्यामिलीहरूमा फेरि पनि स्वागत छ। हजुरहरूकै प्यारी निशाना राई म चाहिँ फेरि पनि आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। मेरो ब्याकग्राउन्डमा चाहिँ वस्तुहरू कराएरै निशाना छिटो मलाई दुहु भनेर कराएरै यो ढुट्टो गरिसक्यो साथीहरू। अनि हजुरहरू मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, भिडियोलाई like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ म आज चाहिँ बिहानदेखि भिडियो स्टार्ट गर्दैछु, किनभने म सधैँ पनि भ्याउँदा चाहिँ गरिहाल्ने हो साथीहरू। अनि आज चाहिँ मेरो बिहानको काम चाहिँ के छ भने चारवटा, आज चाहिँ भाइ घरमा हुनुहुन्न अहिले चाहिँ, अनि त्यस पछाडि चारवटा, दुईवटा गाई दुईवटा भैँसी दुहुनुपर्ने हुन्छ साथीहरू। यस्तै छ गाउँघरको नयाँ भिडियोहरू भनेको चाहिँ दिनको दिनचर्याहरू यस्तै त हो साथीहरू, कुनै जागिर छैन। जागिर भने चाहिँ यो घराइसी काममै म चाहिँ एकदम जागिर पकाउने खालको बुहारीमा परेको छु साथीहरू। हजुरहरूले अनि स्किप नगरी भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि आज के के गर्ने छौँ हजुरहरूलाई पक्का नै देखाउने नै छु, म लगायत मेरो परिवारहरू भन्दै आज चाहिँ अब चाहिँ म गाई पहिले दुहुनु पर्ने हुन्छ। मेरो वस्तु दुहुने चाहिँ यहाँ छ तिनवटा। अनि त्यस पछाडि अब पहिले चाहिँ म गाईदेखि सुरु गर्छु साथीहरू। अब झैँ झैँ दुध दुहिन्छ। मैले चाहिँ यहाँनिर भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँ रक्सी पकाउँदैछु, रक्सी बसाइसकेको छु। अब चाहिँ अनि म गाई दुहुनुतिर लाग्छु, हेर्दै गर्नुहोला। यता मेरो रक्सी पनि पाक्दै गर्छ। टक्कसँगले आज बिहान चाहिँ हामी चाहिँ गोठसोठ धन्दा सन्दा गरिवरी पनि म चाहिँ सघाउनु यहाँनिर तल घर योङछारको आउनु थियो। अनि आइवरी यति खनिसक्यौँ साथीहरू। मैले आलुबारी खन्दै गरेको, यहाँ पर घरबारी खनेर आएर यहाँनिर गोठगरामा चाहिँ आलुबारी खन्नु थियो, अनि खन्दैछौँ साथीहरू। अब चाहिँ हाम्रो खाजा खाने बेली भयो। यहाँनिर यति खनिवरी हाम्रो चाहिँ आधी हुन आँटिरहेको छ।
होइन, उहाँ खेल्दै थियो गिरानमा।
ठोके हान्दै ल्याउनु नि टक्कै।
अनि मैले टोपी ल्याएको सबले भनेर कराएँ। अनि हिवाङ मेरो टोपी कहाँ छ भनेर खोजेँ, त्यहाँ खोज भने।
गिरान पनि जानु नदेऊ है।
अनि भेटेर लाएर हिँडेको थियो र यता उँभो आएछ क्या रोडतिर।
मेरो फोनको लाग्छ तँलाई?
6 बजीमा छ, झन्डै 6:30 भएको थियो यस्तै अस्ति दिन त कुन दिन त।
अचेल निकै छोटो दिन भयो कि के हो?
त दिदी ठिकै छ।
हामीले चाहिँ एउटा बारी एउटा गराको आलु खनिसक्यो अरे। अब चाहिँ आलु बोकेर घर जाँदैछौँ। अब गएर चाहिँ हामी फेरि मकैको बोट पुर्नुपर्ने हुन्छ। यो सालको आलु बारी चाहिँ
मकैको बोट पुरेर चाहिँ के खाने?
यो सालको आलु बारी चाहिँ यङछाको आज अन्तिम बनायो अरे।
मकै दोहोर्ने कि पुर्ने?
सबैजना आलु बोकेर जाँदै गरेको। अब गएर चाहिँ टक्कसँगले हामी चाहिँ के गर्छौँ भने मकै दोहोर्ने काम गर्नुपर्ने हुन्छ।
पेन्डो आज
आलु बोक्नु सक्दैछौ? यङछा चाहिँ आलु घर पुऱ्याउँदैछ। हामीले चाहिँ यहाँ बाटोमै बिछायौँ। अब यहाँ माथि खन्नुपर्ने छ फेरि। आजको मौसम चाहिँ यस्तो छ।
हेलिकप्टर कहाँ बस्यो छोरा? अघि हेलिकप्टर कहाँ बस्यो? ल मिलेर खेल्नु है।
सुप्रिम सुत्यो कि सुतेन भनेर सोध्नु सोध्नु सुप्तुलाई।
सुप्रिम सुप्तुमा सुप्रिम सुतो।
ए है थुक्का
खै सानो भाइ चाहिँ? नानी सानो भाइ खै? सानो भाइ लिएर आऊ न।
दामी दामी। ए सकेको नि
मसँगले यहाँनिर चखेवाको डाँडामा यहाँनिर काउन्टर छेउमा चाहिँ हाम्रो भलिबल प्रतियोगिता हुँदैछ।
भलिबल प्रतियोगिता जसमध्ये उतापट्टि
जसमध्ये नागी भर्सेस कता हो हावा कमल छासमिस।
चारैतिर आधी भइसकेको छ भने यता आहा यह कसको कमाल हो यति साह्रो।
म चाहिँ हुटिङ लाउन आएको छु साथीहरू। राम्रो छ सर्भिस।
ओहो राम, दर्शक पनि टन्नै छन्, टन्नै दर्शक महानुभावहरू। ए कति हो कति।
यो भोट कसको? राम्रो छ सर्भिस।
ओहो राइट झर फाँसियो, कुकुर फाँसियो। आहा गोल गयो है। अठान त मेरो हेर्छु, मेरो त हुन्छ होला हौ।
लु है साथीहरू, राम्रोसँगले भलिबल हुँदैछ यहाँ चाहिँ।
लरे लरे म त
गोल भन त सानो, गोल भन न।
25 पर एकदम। ओहो छोरो। आहा, डाले पछि मर्नु थाल्यो अब त के भयो? यो भने कस्तो हल्का के बल्ल तत्यो। ल गर्न।
ल।
अह बाङ्गे गयो बाङ्गे। ओहो कमल दाई, आमामामामा, तर के यो बहिनीले 15मा होइन?
हो, आयुषजीको सर्भिस।
आयुषजीको सर्भिस खतम
टाटा बाई बाई।
भन्दै। आहा, हजुर जाउँ अब। तर के जाने एकछिन बस्नु न अब हाम्रो ऊ।
अब यताको हुन आँटेको छ हाम्रो जित्नेसँग।
ए 25 मेरो 26 मेरो छ।
कमललाई अब हामी खेल्ने।
होइन, एकचोटि जितेर फेरि अनि यो चाहिँ फाइनल चाहिँ 15मा खेलेको छ, 15। ए गाँठे। हजुर, यो फाइनल हो। यो भाइ खतरा खेल्दो रहेछ हो। यो भाइ कसो छोरा?
आइसेलाई छोडिसक्यो। ए को मरिन्जेल हरेन बजाउने गाँठे कसलाई बोलाएको?
हाम्रो मेलो चाहिँ यता पल्लो बारी सकिवरिपनि यहाँनिर मकै दोहोऱ्याउनु थियो, यहाँनिर दोहोऱ्यायौँ। अनि अहिले चाहिँ साँझ पनि पर्यो, मेरो घर चाहिँ यहाँ देखिँदैछ साथीहरू, अँधेरो भयो। अनि रात पर्दैछ साथीहरू, साँझ हुँदैछ। अनि त्यस पछाडि म चाहिँ जाँदैछु साथीहरू। अहिले चाहिँ ठुली आमाहरूकोमै अहिले बेलुका चाहिँ खाना खानु बोलाउनु भएको छ। अनि त्यस पछाडि हामी चाहिँ अरूहरू चाहिँ उतै हुनुहुन्छ, गइसक्नुभयो। म चाहिँ घरमा आज चाहिँ पारा बाछा गर्नु गएको, अनि कोही पनि हुनुहुन्न नि त हाम्रो घरमा चाहिँ, सबै आफ्नो आफ्नो काममा अलिक टाढा टाढै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ यहाँ नजिकै काम गरेको र यहीँबाट भ्याइदिउँ भनेर म चाहिँ घर गएर झर्दैछु। अरूहरू चाहिँ गइसक्नु भइसक्यो साथीहरू। यस्तै हो गाउँघरको यात्रा भनेकै यस्तै त हो। अब चाहिँ लाग्यो यहाँ तल सिधै, यहाँदेखि हाम्रोदेखि 5 मिनट जस्तो लाग्छ ठुली आमाको घर जानु चाहिँ। यसरी झर्दै गरेको। यसले चाहिँ मेरो सातो लगायो आउँदा आउँदै, तर यसको मुखमा चाहिँ यस्तो मुकुन्डो कि के भन्छ यसरी लगाइदिनु भएको छ। कुकुरले टोको।
यिनीहरूलाई उद्याउ न, एउटा मोबाइल देऊ त।
आज चाहिँ फेरि लोकल कुखुराको सुप खाएर टक्कसँगले यहाँ चाहिँ सन्जिनाले रेडी गर्दै रहेछ, पकाउनु चाहिँ बाँकी नै छ रहेछ। बिचरालाई हामी सघाउन आएको छौँ, चिन्ता नगर। यता चाहिँ हाम्रो के बन्दैछ?
चटपट
गिल्लो चटपटे बन्दैछ। गिल्लो होइन है यो,
फुको खाएपछि हुन्छ छटपट।
हजुर हो, खतरा मसला सुपी नम्बर 1।
खै हौ उयो।
तै भएको ठुलो मोटो पनि कस्तो कस्तो खालको त भयो अब ग्रहण गर्नु होला।
यता चाहिँ हाम्रो तिते पाक्दैछ। अब यसमा चाहिँ टक्क यो तिते चाहिँ कुखुराको कर्जी मर्जीको विशेष हाम्रो चाहिँ यो तिते नबनाइ चाहिँ हुँदैन क्या साथीहरू।
बटुलो पनि हुन्छ हौ भाउजू, उयो बटुलो। आलु धेर हुन्छ होला, त्यो चाहिँ निकाल्दै त्यो आलु।
यो चाहिँ यहाँ यसकै बोसो निस्केको।
यो के पकाउने? म पकाउँछु यो आलु पकौडी हो।
अनि यो तितेमा चाहिँ टक्क पाकिसकेपछि अन्तिममा भात लाउँदाखेरि चाहिँ एकदम स्पेसल हुन्छ।
त्यहाँ होइन, त्यहाँ त्यो फुट्नुपर्ने त्यो
यसरी हामी चाहिँ भात लाउँछौँ।
खालि म हेरेको यस्तै हो।
छ्याप्नु भइसक्यो।
तर हामीले आलुको मैझारे हो
के छ यहाँ आएर खानु भइसक्यो अलिकति।
काम चाहिँ यस्तै छ क्या।
आलु चाहिँ सकियो योङछारको सबै, मकै दोहोर्नु चाहिँ बाँकी रह्यो।
म मेरो खानु न हौ माथि हो। मैले है झार छैन छैन के झार छ।
पुग्छ। तिते स्पेसल तिते लोकल वाचिपा है यो चाहिँ साथीहरू, यस्तो छ है।
आउनु।
अब चाहिँ यो टक्क रेडी भयो साथीहरू, हाम्रो लोकल चाहिँ रेडी भयो वाचिपा चाहिँ।
कस्तो
चुप।
अनि के त?
यो चाहिँ यता अचारको लागि,
लाम्चे खोर्सानीले भरिदिएको। कतिमा र
यो चाहिँ अचार बन्दैछ स्पेसल। सलुजा दिदीले स्पेसल अचार बनाउनु हुँदैछ यता चाहिँ,
चुप काँसाले है।
होइन? हो।
चुप
चुक ल्याउनु न। यति लगाउनु मिठो हुन्छ।
किन राख्नु हो? के को दाल हो? जुन दाल हो कि सब नानी झैँ रहेछ। काकी बस्नु है। यहाँ साह्रै खाएर त हेराउँदै जान्छ कान्छी। आउ बस्छ। सुत्त ए सुत्त अरे कान्छा।
दिएर ल्याउनु पर्ने नयाँ सल्लोले त कहाँबाट
किन तल्लो जग्गा मैले ल्याइदिएँ त निता खेतकोबाट कहिले
ग्यास चलाउनु नत्र
के ग्यास बाल्नु अब पाकिहाल्यो त यो त।
सक्कल सुरत के छैन
के को ढुङ्गाको ठुलो चाहियो?
तरकारीको पनि सक्कल हुन्छ नि।
त्यहाँ मसला ल्याएको छु मैले।
के मसला नमसला हो?
तुम जाए जिन्दगी में बात बन गए।
कहाँ? के भन्छ?
मस्त लाग्छ हो।
यहाँ पल्लो चाहिँ लाउनुपर्छ नि होइन? केटाहरूको चप्पल बाहिर पुऱ्याउनु लगा।
भात चाहिँ ए बाबुलाई दिइहाल्नु।
आमा छोरा कता कता है?
खै डक्टर आउँदा दिँदैन तिनीहरू पुग्नेलाई।
उयो अन्डा पनि दिने त भाउजू।
दाल भात खाऊ है।
ओइ
उता अघि भनेको माम दाल र माम नै मिठो बन्छ।
केटाकेटीले कसले काकी?
यो हाल्नु
तिते हो छोरा, खानु नि खानुमा।
के हो आरेको
ल सुप्रिमे यो कलेजो।
अनि सकेर त अहिले यो नयाँ बनाएको
खानु छोरा, आन्टीले फ्याट्ट फ्याँकिदिनु भयो।
बाबालाई
यी दिनु देनालाई।
खोइ मन्दिर
दिनु।
खाँदैन खाँदैन, काँक्रा नखानु, चिसो खोक्दैछ।
त्यही भएर दिदी हामी त त्यो पनि ल्याएन।
ल ल पर्दैन, सबै खोकिरहेको छ।
दाल खाने कि?
हजुर।
दाल ल्याऊ, दाल गयो खानु त।
यो त धेर भयो।
अब म पनि खाना खान लागेँ। खाऊ न है तिमीहरू पनि, पस्क्यान।
खाने म त बिर्सेछु, म त खान्छु दही।
नचिनेको मान्छे थपक्कै कमाउँदो रातो कसले ल्याइदिएको भन्नु भनेर सोध अरे।
खायो साथीहरू।
बाठी छ हौ निसानाको बहिनी पनि भन्दै थियो।
कसले ल्याइदिनु भएको भन्नु भनेछ।
कसले ल्याइदिएको भन्नु भनेर।
तर सुत्दै थोरै। अनि उसले केटाकेटी।